हेलो केपी बा, यो हजुरले के गर्नु भएको क्या हामी नेपाली जनतालाई?
No, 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 no.
म त एक त परदेशमा छु, मलेसियामा। तपाईँको कारणले गर्दा बुढी र मेरो 2 दिन भयो कन्ट्याक्ट बिन भएको। बल्ल बल्ल अघि बिहान मैले नम्बरमा डाइरेक्ट कल गरेको, बुढी किन Messenger WhatsApp इमोमा phone लाग्दैन त बुढी भनेको त हाम्रो केपी बाले ब्यान गरिदिनु भयो।
No, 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 no.
अब म तपाईँसँग बोल्दिनँ, सिधै डिभोर्स अरे। केपी बा, तपाईँको कारणले गर्दा मेरो र मेरो बुढीको डिभोर्स हुने भयो।
No, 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 no.
अनि किन डिभोर्स गर्ने भने तपाईँ परदेशमै बस्नुहुन्छ, केपी बा नेपालमा बस्नुहुन्छ, म केपी बासँगै बिहा गर्नु हिँडेको है, अबदेखि कन्ट्याक्ट नगर्नु होला मलाई भने। ओ my God, अब यसमा म रुनु कि हाँस्नु? एकचोटि रुइदिनु पर्ला होइन, साथीभाइको लागि हाँस्नै पर्ला।
No, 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 no.
Thank you so much, thank.